हेलो नमस्कार सम्पूर्णमा, म प्रशान्त राई हजुरहरू समक्ष मेरो डेली वर्कआउटको आज 27औं दिनमा आज आइपुगेको छु। अनि मलाई चाहिँ आजभोलि अलिकति रेगुलर भ्लग हाल्नलाई जुन यो वर्कआउटको छ नि, यो चाहिँ मलाई एकदमै गाह्रै बनायो क्या। यो चिसो लागेर होइन, अनि रुगाखोकीले गर्दा मलाई एकदमै गाह्रो बनाएको छ। अनि त्यही भएर अलिकति मैले भिडियो बनाएर हाल्न नसकेको हो। भिडियो किन आएन भन्दाखेरि चाहिँ अनि अब छोडेको होइन, अब अलिकति हेल्थ प्रब्लम भएर हो। अब जे होस् ठिक छ, अब आज अलिकति रिकभर भयो जस्तो फिल भएको छ, फेरि आजबाट अहिलेबाट सुरु गरेर परौँ भनेर यो भिडियो चाहिँ स्टार्ट हुँदैछ। अनि त्यही हो, अस्ति पनि अब त्यसरी नै अलिकति गाह्रो भएर मैले नगरेको थिएँ, बिचमा अलिकति ठिक भयो, फेरि त्यस्तै भइहाल्यो। हेरौँ भोलिको टेन्सन नलिउँ, अब आजको लागि चाहिँ यो भिडियो म यहीँबाट सुरु गरेँ होइन गाइज, हेर्दै गर्नु होला। गाइज मैले यहाँ गर्छु होइन, मैले हिजो मैले अनि बुढीले भाइले मिलेर हामीले हिजो यति काम गऱ्यौँ, देखाइदिनु है मजाले भिडियोमा। यिनीहरू पुरै घारी थियो होइन, ऊ त्यस्तै घारी थियो, ऊ त परको त झारे देखाउनु त, उयो त यो
यस्तो यस्तो झारै झार थियो,
त्यस्तो घारी थियो र यिनीहरू खनेर मल हालेर
खनेर हामीले फर्सी रोपेको थियो अनि काँक्रा अनि सिमी रोपेको थियो।
अब हामी यहाँ चाहिँ मल टक्क अब मल हालेको छ, यसको जरा जरामा सबैतिर मल हालेको छ यिनीहरू सबैको। अनि थाङ्रा लगाइदिएको, अब पछि यो भरि मजाले काँक्रा खानुपर्छ होइन। अब सबैले नजिक हुनु हुनेहरूले त अब ट्याक्क जानकारी दिइराख्नु पऱ्यो नि त, फलेपछि खानुपर्छ। ल अब म कति सक्छु त्यति गर्छु है त। मलाई चाहिँ फेरि यति हान्छु यति हान्छु भनेर गर्ने चलनै छैन क्या, जति सक्छु अब गर्ने टाइममा यस्तै अब पुलअपहरू गर्छु नि, जति जति पटक हान्न सक्छु त्यतिचोटि गर्ने हो, त्यहाँभन्दा बेसी हान्दिनँ, कर गर्दिनँ, तर रेगुलर चाहिँ गर्छु है गाइस।
बुढोको एक्सर्साइज गर्ने ठाउँमा चाहिँ यहाँनिर पानी जमेर, पानी परेर यहाँ पुरै जमेर यस्तो भएको छ। यहाँबाट चुन्छ पनि रहेछ। पुरै यत्रो त अडिङ्गालको गोला जस्तै देखिँदो रहेछ त। ठिक छैन त?
ठिक छ त,
वर्कआउट गर्ने चाहिँ एकदम सही ठाउँ छ यो चाहिँ।
गजब छ।
एसी फ्यान सबै आउँछ यहाँबाट। घाम लाग्यो भने तातोवाला एसी आइहाल्छ, नभए चिसोवाला सबै यहाँबाट आउँछ। अँ दाजु, हजुर हजुर, ए। ए।
ल गाइज, मैले चाहिँ आफ्नो डेली वर्कआउटहरू मैले आजको लागि चाहिँ सकेँ है। मैले आज चाहिँ मिक्स नै गरेँ भनौँ न, अब पुलअप गरेँ, पुसअप गरेँ, अनि चेस्टको गरेँ, अनि लेगको गरेँ है। अनि यति गरेपछि त मलाई पनि पुग्यो। अब यहाँभन्दा ज्यादा गऱ्यो भने उल्टो बिरामी मान्छे बिरामी हुन्छु होला होइन। ठिक्क गर्नुपर्छ। म अरू बेला पनि त्यस्तो धेरै धेरै गरिराख्ने काम पनि गर्दिनँ, ठिक्क मिलाएर गर्ने हो। आफ्नो हेल्थलाई हेरेर गर्नुपर्छ है। त्यो चाहिँ मलाई अकस्मात चिसो लाग्यो क्या, त्यो चिसो लाग्नु चाहिँ अब यो वर्कआउटले गर्दा चाहिँ मलाई चिसो लागेको गाह्रो भएको चाहिँ होइन, यो छुट्टै नै अब कामहरू प्लस होइन बाहिरफेर यो घाम पानीहरू चेन्ज हुँदाखेरि यस्तै हुन्छ मलाई। अनि त्यो भएर म बिरामी भएँ। ठिक छु, अब बिस्तारै रिकभर हुँदैछु। अब चाहिँ रेगुलर नै भिडियो हाल्ने मेरो प्रयास छ। अनि जे होस्, तपाईँहरूले यतिन्जेलसम्म हेरेर साथ दिइराख्नु भएको छ, म एकदमै तपाईँहरूदेखि एकदम खुसी छु। म आफ्नो मेरो डेली वर्कआउटलाई मैले एउटा तपाईँहरूलाई देखाउँदा होइन, मेरो आफ्नो मतलब मेरो डेली अब कामहरूको जस्तै देखाए जस्तै मैले तपाईँहरूलाई मेरो एक्सर्साइजको बारेमा देखाउँदा हजुरहरूले यति धेरै माया गरेर हेरिदिनुहुन्छ होइन। मेरो लागि त्योभन्दा ठुलो कुरो अरू के हुनसक्छ होइन। अब तपाईँहरू पनि बिजी हुनुहुन्छ, बिजी हुँदाको बावजुद पनि मेरो भिडियो हेरिदिनुहुन्छ अनि माया गरिदिनुहुन्छ, त्यो त मेरो लागि त धेरै ठुलो कुरा हो। मैले यो कुरालाई चाहिँ एकदमै सानो कुरा सम्झिनु हुँदैन होइन। अनि त्यही हो, समय मिल्दाखेरि हजुरहरूकोमा आइपुगेछ भने मेरो भिडियो एकचोटि हेरिदिनु होला, कस्तो छ भिडियो प्रतिक्रिया दिनु होला होइन। सकेसम्म पोजिटिभ प्रतिक्रिया दिनु होला, नेगेटिभ थट राखेर चाहिँ कमेन्टहरू नगर्नु होला, किनभने मैले यो भिडियो नितान्त कसैलाई बाधा हुने गरी, कसैलाई होच्याएर, कसैलाई होइन, कसैलाई चाहिँ तल कसैलाई माथि पारेर मैले यो भिडियो बनाइरहेको छैन। त्यही भएर तपाईँहरूले पोजिटिभ कमेन्ट गरिदिनु होला होइन, जस्ट मोटिभेट हौँ होइन, म पनि हुँ, तपाईँहरूलाई पनि अलिकति राम्रो लागोस्, त्यही हो। त्यति भन्दै अब आजको डे 27 चाहिँ म यहीँ गर्छु। हजुरहरूको बाँकी दिन शुभ रहोस्। अनि मेरो भिडियोको लागि हेरिदिनु भएकोमा यति धेरै कृतज्ञ छु होइन। म त्यो बारम्बार भनिसकेँ र पनि मलाई भन्नै मन लागिरहेछ। अनि इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको दिन फेरि पनि भने शुभ रहोस् है त। अर्को भिडियोमा भेट्छौँ।